गुड मर्निङ सम्पूर्ण मेरा इष्टमित्र, देश विदेशमा छरिएर रहनुभएका इष्टमित्रहरू, साथीभाइहरू, इष्टमित्र, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुवा मुवा, गुरुवर्गहरू सम्पूर्णलाई शुभ प्रभात। सबैजना सकुशलै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ र कस्तो अवस्थामा चाहिँ हुनुहुन्छ? जागिर, पेसा, कृषि, व्यवसाय के के गर्दै हुनुहुन्छ? पढाइ अथवा कुनै सहयोगहरू, सामाजिक कामहरू, कतिपयले कसैलाई मद्दत गर्नको लागि हिँड्दै हुनुहुन्छ होला, कतिपय बिहानको समयमा वाकिङ, जगिङ, योगा गर्न हिँडिराख्नु भएको छ होला। म पनि बिहानको चाहिँ समयमा सधैँ जस्तै जगिङ गरौँ, वाकिङ गरौँ, योगाहरू गरौँ र शरीरलाई केही तन्दुरुस्त बनाऊँ भन्ने उद्देश्यले म पनि बिहानको यात्रा सुरु गरेको चाहिँ छु। यदि तपाईँहरूले सुरु गर्नु भएको छैन भने बरु सबैले चाहिँ सुरु गर्दा राम्रो हुन्छ। कुनै व्यवसाय, पेसा, ड्युटीमा हुनुहुन्छ त्यो छुट्टै कुरो भयो, ड्राइभिङमा हुनुहुन्छ छुट्टै कुरो भयो, नभए फ्री हुनुहुन्छ भने जो कसैले पनि बिहान उठेर योगा, वाकिङ, जगिङ सबै गर्दा एकदम चाहिँ बेस्ट हुन्छ। त्यही छ। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले यो अहिले यो भिडियो कस्तो अवस्थामा हेर्नु भएको छ त्यो पनि कमेन्टमा बताउनु होला भन्न चाहन्छु। यी चिजहरू चाहिँ छन्। सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट हेरेर प्रतिक्रिया दिनुहोला। कहिलेकाहीँ लाइभ भनेर राख्नुपर्छ, कहिलेकाहीँ भिडियो ओपन गरेर, कहिले कसरी यो सेयर पनि गर्नुपर्छ साथीहरूसँग भेटघाट नहुँदाखेरि यही सामाजिक सञ्जाल मार्फत हेलो हाई सन्चो बिसन्चो सबै कमेन्टहरूबाट थाहा पाउने गरी चिजहरू गरिन्छ। यो म अहिले हैदराबादको जीडीमेटला स्थित शाहपुर नगर भन्ने तेलङ्गाना राज्यको एउटा नगरमा छु। यही नगरमा मैले लामो समयसम्म 1995मा म अहिले हैदराबादको यो जीडीमेटला भन्ने ठाउँ शाहपुर नगरमा खुट्टो राखेको थिएँ र अहिले 2025 साल हो, अहिलेसम्म म हैदराबादमै छु। अझ केही समय हैदराबादमा बस्ने रहर गरेको छु। अब देशको व्यथिति, त्यहाँको निकम्मा सरकारको कारणले नयाँ नयाँ मान्छेहरू पनि विदेशिन बाध्य भइरहेका चाहिँ छन्। कोही खाडी मुलुकमा जान्छन्, कोही विकसित मुलुकहरूमा चाहिँ जान्छन्, थुप्रै लगानी लगाएर। मेरो स्थिति त अब त्यति लगानी लगाउने थिएन। अहिले भारतको हैदराबाद स्थित जीडीमेटला शाहपुर नगरमा यति लामो समयसम्म बिताएँ। अझै पनि समय र परिस्थितिले यही हैदराबादमै पिता भनेर चाहिँ भन्छ। यस्तो छ स्थिति। देशमा जानियो भने निकम्मा सरकारको कुनै आधारहरू चाहिँ छैन, यी चिजहरू चाहिँ छ। साथीहरूले मलाई यो कमेन्टमा स्पष्ट पारिदिनु होला कि कुन ठाउँमा कुन देशमा के गर्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराइदिनु होला। र मैले यो हैदराबादमा के गर्दा उचित हुन्छ होला, यो पनि साथीहरूले सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। हस् त फेरि अर्को भिडियोमा भेटौँला, उपस्थित होला। धन्यवाद।